स्थानीय तहलाई अहिलेको संविधानले विशेष अधिकार दिएको छ। संस्कृति पर्वमा स्थानीय तहको विशेष सक्रियता हुनुपर्ने हो। त्यसैले पनि महाशिवरात्रि पर्वको तयारीमा काठमाडौं महानगरपालिकाका 3वटा वडाले सहभागिता खोजेका छन्। वडा नम्बर 8 ले महाशिवरात्रि जस्तो विशेष पर्वमा पशुपति क्षेत्र विकास कोषले स्थानीय तहलाई व्यवस्था गरेको आरोप लगाएको छ।
विगतदेखि नै चाहिँ यो महाशिवरात्रि यहाँ भएको छ नि, जुन ठुल्ठुलो चाहिँ नि मेलाहरू जुन चाहिँ नि अब भएको चाहिँ पशुपति क्षेत्र विकास कोषले विगतदेखि नै गरेर आएको हो, तर वडासँग कोअर्डिनेट मात्र भएर हो। तर किनभने विगत चाहिँ नि 18-19 वर्ष चाहिँ नि जनप्रतिनिधि विहीन भएको ठाउँमा अब जुन जनप्रतिनिधि आइसकेपछि राम्रोसित कोअर्डिनेट गर्नुपर्नेमा पशुपति क्षेत्र विकास कोषले चाहिँ नि राम्रोसित कोअर्डिनेट नगरिकन आफ्नै ढङ्गले चाहिँ गइरहेछ।
स्थानीय तहको सहभागिता हुन नसक्दा महाशिवरात्रिकै रौनकतामा कमी आउने वडा अध्यक्षहरूले दावी गरेका छन्। उनीहरूले कोषको स्पष्ट योजनाको अभावले महापर्वको उल्लासमा कमी आएको सम्मको आरोप पनि लगाएका छन्। पशुपति क्षेत्रको सिंगार पटारमा भने खासै ध्यान नदिएको जनप्रतिनिधिको गुनासो छ। संरचना भएर पनि कोषले खासै प्रयोगमा नल्याएको, मन्दिर क्षेत्रमा सरसफाई नगरेको प्रति त्यस क्षेत्रका जनप्रतिनिधि आक्रोशित छन्।
स्थानीय तहसँग पनि सल्लाह गरेर र महानगरपालिकासँग पनि गुहारेर यो त के गर्न सकिन्छ त्यो विषयमा राम्ररी हामीलाई पनि परिचालन गरेर काम गरेको भए अहिले पशुपति क्षेत्र विकास कोषमा ए साँच्चीकै शिवरात्रि हुन ला हो कि भन्ने आभास हुन्थ्यो के। अहिले त्यो नभएको अवस्था छ।
यो त महाशिवरात्रि हो, हाम्रो हिन्दूहरूको यो त ठुलो पर्व हो होइन भन्नुहोस् त। यो भएको कारणले यो त दर्शनार्थीहरू त लाखौँको सङ्ख्यामा आउँछ, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा त अब जस्तै म 9 वडाको जनप्रतिनिधि, 9 वडाको तपाईँको भूगोललाई नटेकी तपाईँको यता यो पशुपतिको गेटमा आउनै मिल्दैन।
तर कोष वडा अध्यक्षको दाबीमा सहमत छैन। तयारी पूरा भएको कोषले जनाएको छ। विगतका वर्षहरूभन्दा यस वर्ष भक्तजनलाई दर्शनका लागि सहज वातावरण बनाउने योजनामा पशुपति विकास कोष छ।
अब हाम्रो तयारी विविध पाटोबाट भएको छ, तर हामीले मूल रूपमा चाहिँ दर्शनार्थीहरूले दर्शन गर्नको लागि जुन चाहिने लाइन व्यवस्थापनलाई नै हामीले बढी चासो दिएका छौँ। र विगत वर्षहरूमा भनौँ न कतिपय अवस्थामा चाहिँ धेरै घन्टा लाग्ने जुन अवस्था थियो त्यसलाई हामीले यसपालि अझै कम गर्न सक्छौँ कि भनेर हामीले आफ्नो तयारी गरेका छौँ।
महाशिवरात्रि व्यवस्थापनका लागि अघिल्लो वर्ष 50 लाख बजेट विनियोजन गरेको पशुपति क्षेत्र विकास कोषले यस वर्ष 54 लाख रुपैयाँ विनियोजन गरेको छ। महाशिवरात्रि पर्व नजिकै गर्दा पशुपति क्षेत्रको चहलपहल पनि बढ्न थालेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।